अनुरोध गर्दछु, यहाँ आएर चाहिँ आफ्नो अनुभवहरू सेयर गरिदिनु होला। हजुर, डिएक्सन कम्पनीका हेल्थ सेमिनारका मोटिभेसन ट्रेनर केपी भूषालज्यू।
धेरै धेरै धन्यवाद मिसलाई। अघि सरले भनिसक्नुभयो, निकै मृदुभाषी आजकी कार्यक्रम प्रस्तोता मिसलाई धेरै धेरै धन्यवाद। यो दोस्रो पटक, जीवनमा दोस्रो पटक म यो बटारमा छु। यही नुवाकोट जिल्ला, यही बटार भन्ने ठाउँमा म दोस्रो पटक आएको छु। म जब बटारमा आउँछु, मेरो घर पश्चिम अर्घाखाँची जिल्ला, अर्घाखाँची जिल्लामा पनि एउटा नुवाकोट भन्ने गाविस छ है। अहिले त भूमिका स्थान नगरपालिकाभित्र बसेको एउटा गाविस छ। जब म घरमा जान्छु, म त्यो नुवाकोट भन्ने ठाउँमा जान्छु, अनि साथीहरूले ए तपाईँ नुवाकोट पुगिसक्नुभयो भनेर यताको नुवाकोट सोच्नुहुन्छ। अनि म फेरि प्रोग्रामको लागि नुवाकोट आउँछु, अनि साथीहरूले भन्नुहुन्छ ए कहिले आउनुभयो अर्घाखाँचीमा भनेर फेरि मेसेज आउँछ। रमाइलो छ, एउटै नाम गरेको ठाउँ दुई ठाउँ छ, धेरै खुसी लाग्छ। साँच्चीकै यो बटार भन्ने ठाउँमा आउँदा पहिला पनि मलाई निकै खुसी लागेको थियो। पहिलोपटक आउँदा एउटा औषधि कम्पनी, एउटा एलोप्याथिक औषधि कम्पनीको कार्यक्रमको सिलसिलामा म आएको थिएँ। आज औषधि नै त होइन, औषधिजन्य प्रोडक्ट, डिएक्सनको औषधिजन्य प्रोडक्टको एउटा मेसेज, एउटा सन्देश लिएर आइपुगेको छु। साँच्चीकै जनतालाई स्वस्थ बनाउने अभियानस्वरूप दुई दुई पटक बटारमा आउन पाउँदा मलाई निकै गौरवान्वित फिल भइरहेको छ। त्यसमा पनि पहिलो पटकको औषधि कम्पनीको कार्यक्रममा आउँदाखेरि तपाईँ बिरामी भएपछि यो औषधि खानुहोस् भन्नु पर्थ्यो, अहिले आउँदा यो प्रोडक्ट खानुहोस्, बिरामी नै हुनु पर्दैन भन्ने सन्देश लिएर आउन पाइएको छ। निकै गर्व छ। यहाँ बिरामी हुन चाहने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। बिरामी हुन चाहने कोही हुनुहुन्छ? हो, बिरामी हुन चाहने कोही पनि छैनौँ। आज कसैलाई लाग्दैन कि म बिरामी होस् भनेर। हामी सबैजना स्वस्थ हुन चाहन्छौँ, सबैजना निरोगी हुन चाहन्छौँ, तर पनि हाम्रो चाहना हुँदा हुँदै पनि हामी बिरामी हुन्छौँ, हामी रोगी हुन्छौँ। हो, हामी बिरामी हुन चाहन्नौँ तर पनि हामी बिरामी हुन्छौँ। कारण के रहेछ त भन्दाखेरि हामीले जे खान्छौँ नि, हामीले खाने खाना दुई प्रकारको हुन्छ। कति रे? जति पनि हामीले खाने खानाहरू छ त्यसलाई म दुई प्रकारमा विभाजन गर्छु। अङ्ग्रेजीमा त्यसलाई अल्कालाइन फुड र एसिडिक फुड भन्छ, नेपालीमा क्षारीय खाना र अम्लीय खाना भन्छ। हामी बिरामी किन हुन्छौँ भन्दाखेरि क्षारीय खाना, एसिडिक फुडको मात्रा बढी हुन्छ। जब एसिडिक फुडहरूको मात्रा बढी हुन्छ त्यसले शरीरमा एसिड उत्पादन गर्छ र त्यसले मुख्यतः ग्यास्ट्रिक र त्यससँग सम्बन्धित धेरै रोगहरू उत्पादन गर्छ, धेरै रोगहरू निकाल्छ अनि हामी रोगी हुन्छौँ। भनेको एसिडिक फुडले हामीलाई रोगी बनाउँछ भने अल्कालाइन फुडले हामीलाई स्वस्थ बनाउँछ। एसिडिक फुड भनेको हामीले खाने फास्ट फुडहरू, जङ्क फुडहरू, मसालेदार खानाहरू, बजारमा पाउने रेडिमेड चाउचाउ बिस्किट जस्ता सामानहरू, कोक, फ्यान्टा, स्प्राइट जस्ता बेभरेजहरू, मासुहरू, यस्तो हेभी खानाहरू, मादक पदार्थहरू, यी खानाले हाम्रो शरीरमा एसिडिटी बढाइदिन्छ। जब शरीरमा एसिडिटी बढ्छ हामी बिरामी हुन्छौँ। यदि हामीले अल्कालाइन खाना बढी खाएको हुन्थ्यो भने हामी बिरामी हुन्थेनौँ या बिरामी कम हुन्थ्यौँ। अल्कालाइन खाना भनेको सागपातहरू, हरियो साग सब्जीहरू, बढीभन्दा बढी पानी, जुसहरू, होइन, सलादहरू र यस्तो आइटमहरू, सफ्ट खानाहरू हामीले बढायौँ भने त्यसले शरीरमा अल्कालाइनको मात्रा बढाइदिन्छ र जसले गर्दा हामी निरोगी हुन सक्छौँ। यदि तपाईँ प्राकृतिक रूपमै निरोगी बन्न चाहनुहुन्छ भने एसिडिक खाना घटाइदिनुहोस्, अल्कालाइन खाना बढाइदिनुहोस्। र हामी फेरि यस्तो समाजमा बस्छौँ, हामीले चाहेर पनि सबै एसिडिक खाना हटाउन सम्भव छैन। सम्भव छ? छ कि छैन? सम्भव छ? सम्भव छैन, गाह्रो छ। हामीले नचाहँदा नचाहँदै पनि कोही मासुहरू हेभी खाना खानुपर्छ, कतै ड्रिङ्क्सहरू अलिअलि खाइरहेको हुन्छ, कतै फास्ट फुडहरू खानुपर्छ। हामीले खाने प्राकृतिक भनेको अल्कालाइन खानामा पनि विषादी मिसाएको छ। त्यस कारणले हामीले कम्प्लिटली एसिड अल्कालाइन हुन सम्भव छैन, थोरै थोरै एसिडिटी आउँछ आउँछ। हो, त्यो अलिअलि रहने एसिडिटीबाट बच्नको लागि यो टेबलमा के छ? डिएक्सनको प्रोडक्ट्सहरू छ। यो सबै प्रोडक्टलाई मैले एउटा एउटा गरेर व्याख्या गर्दिनँ, समग्रमा व्याख्या गर्छु। समग्रमा एउटा काम गर्छ, त्यो हो शरीरमा भएको एसिडिटीलाई घटाउँछ र शरीरमा अल्कलाइनको मात्रा बढाइदिन्छ, जसले गर्दा बिरामी मान्छे सन्चो हुन्छ, निरोगी मान्छे झन् स्वस्थ हुन्छ। के रे? बिरामी मान्छे स्वस्थ हुँदै जान्छ, स्वस्थ मान्छेलाई झन् निरोगी हुनको लागि मद्दत गर्छ। त्यस कारणले एउटा काम हामीले अब खाने खानामा अल्कलाइन खानाको मात्रा बढाउँ, एसिड खानाको मात्रा घटाउँ। र अर्को काम भनेको अलिअलि जुन एसिडिटीहरू हामीलाई आइरहेछ, अलिअलि जुन विषाक्त खानाहरू हामीले खाइरहेछौँ, त्यसको असरलाई कम गर्नको लागि यी प्रोडक्ट्सहरू प्रयोग गरौँ। हामी हाम्रो शरीर स्वस्थ हुनेछ, बिरामी मान्छे निरोगी हुनेछौँ र बिरामी भइसकेका मान्छेलाई पनि बिस्तारै बिस्तारै हामी निको हुनेछौँ। हुन्छ? अलराइट। मिसले अघि मेरो परिचय दिनुभयो मोटिभेसनल ट्रेनर भनेर। आजभन्दा 10 वर्ष अगाडि जब म 10-12 वर्ष अगाडि जब अर्घाखाँचीबाट काठमाडौँ गएँ, एउटा विद्यार्थीको रूपमा उच्च शिक्षा हासिल गर्न काठमाडौँ आएको एउटा विद्यार्थी, केही गर्नुपर्छ भन्ने सोच थियो, तर के गर्ने भन्ने थाहा थिएन। केही गर्नुपर्छ भन्ने भित्र एउटा इच्छा त थियो, तर के गर्ने भन्ने प्लेटफर्म थिएन। कहिले यता हल्लियो, कहिले उता हल्लियो। पछि हुँदै जाने क्रममा म टिचर भएँ, केही लामो समय स्कुलहरू, केही समय कलेजहरू पढाएँ। 2009तिर मैले एउटा मल्टिलेभल मार्केटिङ कम्पनी जोइन गरेँ। पछि विविध कारणवश 2012मा आइपुग्दा त्यो कम्पनीहरूको विविध कारणले त्यो काम पनि बन्द भयो। त्यस पछाडि मैले एउटा मोटिभेसनल प्रोग्राम गर्नुपर्छ भन्ने सोच अगाडि बढाएँ। जति बेला म अर्घाखाँचीबाट काठमाडौँ जाँदाखेरि केही गर्नुपर्छ भन्ने सोच थियो, तर के गर्ने, कसरी गर्ने भनेर मलाई गाइड गर्ने मान्छे कोही पनि थिएन। एउटा केही गर्नुपर्छ भनेर आकाङ्क्षा लिएर हिँडेको 18 वर्षको युवकलाई गाइड गर्ने मान्छे कोही पनि थिएन, किनकि मेरा बा आमा सबै अशिक्षित थिए। यति अशिक्षित थिए कि बा र आमा दुवैजना मिलेर पनि एकजनाको नाम लेख्न नसक्ने त्यति अशिक्षित उहाँहरू हुनुहुन्थ्यो। र पनि उहाँहरूले छोरालाई पढाउनुपर्छ भन्नुभयो, पढाउनु भयो, लेखाउनु भयो, काठमाडौँ पठाउनु भयो। अनि पढिसके पछाडि मलाई के फिल भयो भने आफूले जुन बेलामा करियर गाइडलाइन्स पाइएन, जुन बेलामा आफूले मोटिभेसन पाइएन, जुन बेलामा आफूले कसरी गर्ने भन्ने एउटा साथ, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने एउटा सपोर्ट पाइएन, अबको युवाहरूलाई त्यो सपोर्ट दिनुपर्छ भनेर मैले यो यात्रा सुरु गरेँ। जब यो यात्रा सुरु गरेँ, धेरै कार्यक्रमहरू गर्दै हिँडियो देशको विभिन्न भूभागमा। तपाईँले मलाई फेसबुक र युट्युबमा हेर्न सक्नुहुन्छ, भिडियोहरू राखेको छु। देशका विभिन्न भूभागमा कार्यक्रम गर्दै हिँड्ने क्रममा एक वर्ष अगाडि मात्रै हाम्रो दिनेश सर हुनुहुन्छ, पुष्कर सर, प्रमोद सर, आशिष सरहरू, आशिष सर त त्यति बेला साउदी अरबमै हुनुहुन्थ्यो, हाम्रो अर्को मिनराम सर हुनुहुन्छ, उहाँहरूले एउटा प्रोग्रामको आयोजना गर्नुभयो अनि मलाई बोलाउनु भयो, केपी सर तपाईँले यस्तो मोटिभेसनल कार्यक्रम धेरै गर्नुभएको छ, अब डिएक्सनको टिममा आएर पनि एउटा मोटिभेसनल प्रोग्राम गरिदिनु पर्यो भन्नुभयो अनि बोलाउनु भयो। अनि काठमाडौँको एउटा हलमा यसै गरी अलिक भरिभराउ हलमा म गएँ, 2-3 घन्टाको कार्यक्रम गरेँ। कार्यक्रम सकिसके पछाडि हाम्रो पुष्कर सरहरू त्यति बेला हुनुहुन्थ्यो, टुथपेस्ट कफीहरू उहाँहरूले दिनुभयो मलाई उपहार स्वरूप, दिनभरि कार्यक्रम गरे बापत। त्यो टुथपेस्ट र त्यो कफीहरू लिएर म घरमा गएँ, अलिअलि प्रयोग गरेँ, घरमा सामान थियो। त्यस पछाडि आफ्नो मोटिभेसनल ट्रेनिङको अभियान म अगाडि बढाउँदै गएँ, अगाडि बढाउँदै गएँ। त्यसको 2-3 महिना पछाडि काठमाडौँको भक्तपुर भन्ने ठाउँमा एउटा भक्तपुर क्यान्सर हस्पिटल छ। भक्तपुर क्यान्सर हस्पिटलमा मलाई क्यान्सरको बिरामीहरूको लागि जीवन जिउने कला सिकाउनु पर्यो, केही सकारात्मक सोचको विकास गराइदिनु पर्यो सर, मोटिभेसनल कार्यक्रम गर्नु पर्यो भनेर हस्पिटलबाट फोन आयो। हुन्छ गरौँ भने कार्यक्रम डिजाइन भयो। म भक्तपुर क्यान्सर हस्पिटलको प्रोग्राम हलमा गएर एउटा मोटिभेसनल प्रोग्राम गर्न गएँ। त्यो प्रोग्रामको फोटो र भिडियो तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ युट्युबमा, फेसबुकमा। जब त्यो कार्यक्रम गर्न गएँ, म यसै गरी मेरो कार्यक्रम सुरु गर्दै थिएँ, मेरो अनुभवहरू सेयर गर्दै थिएँ। सबै क्यान्सरका बिरामीहरू अगाडि बढिरहनु भएको, बसिरहनु भएको थियो। सबै क्यान्सरका बिरामीहरू अगाडि डक्टरहरू बसिरहनु भएको थियो, केही नर्सहरू हुनुहुन्थ्यो। 2 घन्टासम्म म विविध विषयमा बोलिसके पछाडि मुख सुके जस्तो भयो अनि चिया कफी खाने ब्रेक गरेँ।
जब केही समयको लागि चिया कफी खाने ब्रेक गरियो, म कतै रेस्ट गर्दै थिएँ, अनि एकजना दुईजना त्यहाँ भोलिन्टियरहरूले कफी सर्भ गर्नुभयो। कफी आइपुग्यो मेरो टेबलमा। कुन कफी आयो होला? डिएक्सनको कफी आइपुग्यो कि मेरो टेबलमा। मलाई थाहा थिएन त्यहाँ डिएक्सनको कफी आउनेछ भनेर। जब डिएक्सनको कफी मेरो टेबलमा आइपुग्यो, मैले चिनिहालेँ, ओहो डिएक्सनको कफी पो। मैले उहाँहरूलाई सोधेँ, अनि हो सर डिएक्सनको कफी हो। हामी क्यान्सर पीडितहरू जसलाई हस्पिटलले, यही हस्पिटलले, यहीँको डक्टरहरूले 2 महिना 3 महिनाभित्रमा मर्ने जस्तै ग्यारेन्टी छ भनेर date of death, date of birth सबैको हुन्छ, डेट अफ डेथ नै पहिल्यै थाहा भएको बिरामीहरूले के भन्नुभयो भने जब हामीले डिएक्सनको प्रोडक्ट्सहरू हामीले प्रयोग गर्न थाल्यौँ, त्यस पछाडि डक्टरले दिएको डेट त धेरै अगाडि गइसक्यो, हामी मजाले बाँचिरहेछौँ सर भनेर उहाँले भन्नुभयो। जब डक्टरको आँखै अगाडि क्यान्सर हस्पिटलको हलमा मेरो कार्यक्रममा क्यान्सरको बिरामीहरूले अगाडि आएर यो कफी र यी आरजिजेलहरू, यी स्पाइरुलिनाहरू, यी मोरिन्जी जुसहरू, यी कर्डिसेप्सहरू, यी प्रोडक्टहरूले आज क्यान्सरले मर्छ भनेको बिरामीहरू पनि बाँचिरहेछन् भनेर बिरामीहरू बोल्नुभयो। त्यस पछाडि म झल्यास भएँ क्या। अनि मैले सम्झेँ, 2 महिना अगाडि डिएक्सनले कार्यक्रम गरेको थियो, प्रोडक्ट दिएर पठाउनु भएको थियो, यति गजबको प्रोडक्ट रहेछ भनेर म छक्क परेँ। अनि म घर आएँ, अनि मैले उहाँहरूलाई फोन गरेँ, सर तपाईँले दिएको प्रोडक्ट यस्तो राम्रो रहेछ, मलाई यो फिडब्याक प्राप्त भयो भक्तपुर क्यान्सर हस्पिटलको हलमा भनिसके पछाडि धेरै राम्रो छ सर, यो त्यस्ता धेरै रेकर्डहरू छन्, ल भेटेर सल्लाह गरौँला भन्नुभयो। अनि भेटेँ। फेरि भेटिसके पछाडि फेरि अनि मलाई प्रोडक्ट धेरै राम्रो लाग्यो, आफूले पनि प्रयोग गर्दै गएँ, प्रयोग गर्दै गएँ, प्रयोग गर्दै गएँ। अनि प्रोडक्टले धेरै राम्रो गर्दै गइसके पछाडि यति राम्रो कम्पनी, यति राम्रो प्लेटफर्म, यति राम्रो प्रोडक्ट पाइसके पछाडि किन दायाँ बायाँ भौतारिनु भनेर म अहिले धेरै समय डिएक्सनमा काम गरिरहेको छु। आज मैले ट्रेनिङ गर्दा गर्दै आज यो डिएक्सनमा काम गर्नुपर्छ भनेर काम गरेँ भने तपाईँले गर्नु मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ। यो गजबको सिस्टम छ, त्यस कारणले गर्न मिल्छ। र यो प्रोडक्टको विषयमा बोल्नुपर्दा यो टुथपेस्ट भन्दा बित्तिकै हामी प्रायः ब्रस गर्ने बुझ्छौँ। अघि मिसले पनि कति प्रोडक्ट ब्रस गर्नुहुन्छ भनेर सोध्नुभयो। यो टुथपेस्ट केही महिना अगाडि दसैँ तिहार थियो है, तिहारको अर्को दिन संयोगवश ठ्याक्क तिहार आज पऱ्यो भाइटिका, भाइटिकाको अर्को दिन मलाई पोखरामा बोलाउनु भएको थियो कार्यक्रमको लागि। पोखरामा लाल ग्रान्डी इन्टरनेसनल कलेज भन्ने ठाउँले उहाँहरूले एउटा प्रोग्रामको लागि मलाई तिहारको अर्को दिन पोखरा बोलाउनु भयो। म काठमाडौँ थिएँ, तिहारको अर्को दिन पोखरा जानुपर्ने, फेरि वर्ष दिनको तिहार घर पनि जाउँ जाउँ लाग्ने, के गरौँ के गरौँ भयो। अनि वर्ष दिनको तिहार जानुपर्छ भनेर म घर गएँ। तपाईँलाई थाहा छ तिहारमा देउसी भैलो खेलिन्छ नि होइन? मजाले अर्घाखाँची गएको, देउसी भैलो खेलियो, दिउँसो पनि खेलियो, राति पनि खेलियो। मेरो घाँटी ठप्पै बस्यो, घाँटी ठप्प भयो देउसी भैलो खेल्दा। अनि टिकाको दिन नै बेलुका म नाइट बसको टिकट काटेर म काठमाडौँ आएँ। घाँटी ठप्प भएको छ, अर्को दिन पोखरामा कार्यक्रम छ। नाइट बसमा म काठमाडौँ आएँ। काठमाडौँमा बिहान 6 बजी आइपुग्यो। 6 बजी आइसके पछाडि हतार हतार मेरो ब्यागहरू टिपेर म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट गएँ। अनि एयरपोर्टबाट म पोखरा गएँ। पोखरा जाने बेलामासम्म मेरो घाँटी ठप्प थियो। 10 बजेदेखि प्रोग्राम हुँदैछ, म 7, 7:30 बजेको फ्लाइटमा पोखरा जाँदैछु, घाँटी ठप्प छ, बोल्न मिल्दैन। अब यति गरेर कार्यक्रम डिजाइन गरेको छ, होटेलको हल बुकिङ भइसक्यो, सबका सब विद्यार्थीहरू आउने भइसक्यो, तर मेरो घाँटीले साथ दिएन। मलाई के गरौँ कसो गरौँ भयो, छटपटी भयो। अनि सरले भन्नुभएको थियो टुथपेस्ट पानीमा घोलेर खानु, कफी टुथपेस्ट हालेर पानीमा घोलेर खानु ठिक हुन्छ भन्नुभएको थियो। पानीमा घोलेर खाएँ, अलिअलि बेटर त भयो, अलिअलि अलिअलि सुधार भयो, तर ठ्याक्कै बोली आइपुगेन। अनि पोखरा गएँ, पोखरा पुग्दा 8:30 जति भइसकेको थियो। अनि फेरि 10 बजेदेखि कार्यक्रम थियो, खाजा खाने कुरा भयो, कलेजमा गएँ। यति टेन्सनमा म बोल्नै नसक्ने अवस्थामा थियो, घाँटी बसेर ठप्प छ। त्यस पछाडि अब कार्यक्रम सुरु हुन लागिसक्यो, बोल्न नसक्ने भइसके पछाडि मलाई पनि झोक चल्यो कि कहिले चल्छ। अनि मिनरल वाटरको बोतल किनेको थिएँ, त्यसमा कफी हालेँ, यो टुथपेस्ट खोलेँ, पानीमा घोलेर खाना भनेर सिकाउनु भएको थियो, पानीमा घोलेर खाँदा घाँटी खुलेन।
त्यस पछाडि मैले पुरै त्यही ब्रस गर्दा जस्तै टुथपेस्ट निकालेँ, च्याप्प खाएँ, च्याप्प टुथपेस्ट खाएँ, पर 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 गयो, कफी खाएँ, फेरि टुथपेस्ट खाएँ। त्यसको आधा घन्टा 45 मिनट पछाडि मेरो घाँटी खुल्यो। अनि मैले त्यो दिन बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म नन स्टप मेरो प्रोग्राम गरेँ। आज यही प्रोडक्टको कारणले घाँटी ठप्प भएर पोखरामा रोकिएको एउटा व्यक्ति दिनभरिको मोटिभेसनल प्रोग्राम गर्न सक्छ भने हामी सबैको लागि एउटा म्याजिक टुथपेस्ट हुन सक्छ। त्यसकारण यी प्रोडक्टहरू प्रयोग गरौँ। अर्को कुरा सरले अघि भनिहाल्नुभयो, म धेरै टाइम लिन्न। अब यो मल्टिलेभल मार्केटिङ भनेको के हो, यसको बिजनेस सिस्टम के हो, यो कसरी बिक्री हुन्छ भन्ने विषयमा म थोरै जानकारी दिन चाहन्छु। यहाँ सबैजनाले फेरि आफ्नो मोबाइल निकाल्नुहोस् त, मोबाइल फोन कसको राम्रो रहेछ त्यो सबैको चेक गरौँ त। आशिष सरको धेरै राम्रो रहेछ, अरू सबको मोबाइल हेरेर एकचोटि। वाउ, मोबाइल छैन? मोबाइल ओ धेरै राम्रो, ल thank you so much. मानव यो मोबाइललाई 15-20 हजार पर्ला, मानव यसलाई 1000 पर्छ मानव है। सपोज यो मोबाइललाई 1000 रुपियाँ पर्छ र यो कफीलाई पनि 1000 रुपियाँ पर्छ मानव है।
पछि मेरो अनि सक्यो।
बुझ्नु भएको छ नि?
हो।
बुझ्नु भएको छ?
हो, सकिहाल्ने।
मानव यो कफीलाई पनि 1000 रुपियाँ पर्छ, यो मोबाइललाई पनि 1000 रुपियाँ पर्छ।
एउटा गीत भन्नु जस्तो लाग्यो मलाई। डिएक्सनको बारेमा छ कि हुन्छ।
बजारमा 1000 पर्ने मोबाइल कम्पनीले कतिमा उत्पादन गर्ला?
तपाईँको गीत राखिदिन्छु। ल ल ल।
प्लिज एनी गेस।
कति बज्यो?
मोबाइलमा बजारमा 1000 पर्ने यो मोबाइल कम्पनीले कतिमा उत्पादन गर्ला?
बनाएको छु कि डिएक्सनै बनाएको छु कि मैले।
कतिमा उत्पादन गर्ला?
कहाँ छ?
200 देखि 300।
हो क्या गीत?
प्राय कम्पनीहरूको म्यानुफ्याक्चरिङ कस्ट भनेको 20 देखि 30% भनेको 1000 पर्ने मोबाइल 200 देखि 300 रुपियाँमा उत्पादन हुन्छ, बिचमा 700 रुपियाँ खर्च हुन्छ।
हो छ क्या गीत नाच्नुपर्छ बरु फेरि।
त्यो 700 कहाँ जान्छ थाहा छ? एक्ज्याक्ट त्यो बिचको 700 खर्च हुने दुईटा च्यानल छ। एउटा छ अब प्रचार प्रसार त गर्नु पर्यो, टेलिभिजनमा झ्याप्प देखाउनु पर्यो, स्यामसङ भनेर देखाउनु पर्यो, होर्डिङ बोर्डहरूमा स्यामसङ भनेर देखाउनु पर्यो, ओप्पो भनेर देखाउनु पर्यो, होइन? टेलिभिजन, रेडियो, पत्र पत्रिकामा विज्ञापन, एउटा विज्ञापनको च्यानलमा खर्च हुन्छ भने अर्को खर्च हुन्छ।
जेसन होइन,
कम्पनीले सिधै त बेच्दैन नि, बेच्छ र? बेच्दैन। कम्पनीले डिस्ट्रिब्युटरहरू होलसेलरहरूलाई दिन्छ, होलसेलर रिटेलर हुँदै त्यो बिचमा एउटा च्यानल हुँदै आउँछ अनि कस्टमरले किन्छ।
ठिक छ कि हो कि मलाई हो
कम्पनीले नेपालको लागि आधिकारिक विक्रेता तोक्छ, उसले डिस्ट्रिब्युटरहरू तोक्छ, उसले होलसेलर तोक्छ, होलसेलरले रिटेलर तोक्छ, गर्दै गर्दै च्यानल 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 हुँदै कस्टमरकोमा आइपुग्छ।
राम्रो ल
बिचमा सबैले कमिसन खाएर मात्रै बेच्छ, नाफा गरेर मात्रै बेच्छ।
मान्छे
आज होलसेलर, रिटेलर, डिस्ट्रिब्युटरको च्यानलमा र विज्ञापन गर्ने नाममा 200 देखि 300मा बनेको मोबाइल 1000मा बिक्री हुन्छ, 2000मा बनेको मोबाइल 10,000मा बिक्री हुन्छ। भनेको 20 देखि 30% लागतमा बनेको सामान 100% लागतको कस्टमा बजारमा बिक्री हुन्छ है। यो डिएक्सनको टुथपेस्ट कफी पनि त्यही हो, 1000 रुपियाँ पर्छ भने यो पनि बन्दाखेरि 200 देखि 300 रुपियाँमा बन्छ। अब बिचको 700 देखि 800 रुपियाँ कहाँ जान्छ त? मोबाइलमा त्यो 700 देखि 800 कहाँ जान्थ्यो भने टेलिभिजन विज्ञापनमा जान्थ्यो अनि होलसेलर रिटेलरकोमा जान्थ्यो भने डिएक्सनको प्रोडक्टको यो बिचको 700 देखि 800, डिएक्सन मात्रै होइन, जुनसुकै मल्टिलेभल मार्केटिङ कम्पनी, नेटवर्क कम्पनीको कुरा गर्दैछु म, मल्टिलेभल मार्केटिङ कम्पनीको प्रोडक्टको बिचको 700 देखि 800 रुपियाँ अर्थात् 70 देखि 80% जुन कस्ट छ त्यो कस्टमरलाई नै फिर्ता हुन्छ। कसलाई रे? कसलाई रे?
कस्टमर।
कस्टमरलाई नै फिर्ता हुन्छ। यहाँ अमिताभ बच्चन, शाहरुख खानले खान्छ भने, ब्रान्ड एम्बेसडर भएर खान्छ भने यो टुथपेस्ट, यो कफीको ब्रान्ड एम्बेसडर को हो? हामी, तपाईँ, हामी कस्टमर। तपाईँले यो प्रयोग गर्नुहुन्छ, फाइदा जे फाइदा हुन्छ त्यो फाइदा अर्कोलाई बताउनुहुन्छ र त्यो फाइदा बताएको मान्छेले
माथि छ होला कि फ्यान।
त्यो बेनिफिट अर्कोलाई सेयर गर्दा तपाईँलाई बोनस आउँछ। तपाईँले फाइदा भन्नुहुन्छ, फाइदा भनेर अर्कोले खरिद गर्दा तपाईँलाई बोनस आउँछ। त्यस कारणले बिचको 70 देखि 80% पैसा कम्पनीले हामीलाई फिर्ता गर्ने भएको हुनाले आजदेखि नै हामीले के गरौँ भने बजारमा कफी किन्नुभन्दा यहाँबाट कफी किनौँ, बजारमा टुथपेस्ट त्यो विषादीयुक्त टुथपेस्ट किन्नुभन्दा यहाँबाट किनौँ, बजारको साबुन युज गर्नुभन्दा डिएक्सनको साबुन राम्रो क्वालिटीको सामान युज गरौँ। अनि सामान युज गरिसकेपछि आफूलाई स्वास्थ्यमा फाइदा हुन्छ। फाइदा भइसके पछाडि दिदीबहिनीहरू हुन्छ नि, दिदीबहिनीहरूलाई यो प्रोडक्ट प्रयोग गरेर यो फाइदा भयो भनेर त्यो फाइदा बताउँ। तपाईँले फाइदा बताउँदै गर्दा उहाँले त्यो प्रोडक्ट खरिद गर्नुहुन्छ, तपाईँले बोनस आउँछ घरमा बसी बसी। आज यो मोबाइल स्यामसङको गजब छ भनेर मैले कतिजनालाई भनिसकेँ। आजभन्दा 1-1.5 वर्ष अगाडि मैले एउटा मुभी हेरेको थिएँ, बाहुबली 2 भन्ने, हेर्नु भएको छ? आजभन्दा 1 वर्ष अगाडि मैले बाहुबली 2 हेरेँ, गजब लाग्यो। अनि मैले साथीभाइलाई पनि भनेँ बाहुबली 2 त गजब रहेछ नि भनेर। अनि मेरो थुप्रै साथीहरूले गएर मुभी हेर्नुभयो बाहुबली 2। मैले भनेको आधारमा थुप्रै साथीहरूले बाहुबली 2 हेर्नुभयो। बाहुबली 2 निकाल्ने डाइरेक्टरले चाहिँ मलाई पैसा देला, कमिसन देला कि भनेर यसो खाता हेरेको 1 रुपियाँ पनि पठाएर हिँड्छ। यसो खाता चेक गर्छु, बिहान उठेर नेभिल ब्याङ्कको यसो मेसेज हेर्छु, 1 रुपियाँ पढेको छ। दिनका दिन साथीहरूले ल है मिस यो त गजबको मुभी रहेछ भनेर भनेको छ, मिस गरेर हेर्नु भएको छ, ल है सर यो त बाहुबली 2 गजब रहेछ भनेर भनेको छ। दिनका दिन साथीहरूलाई भनेको छ, साथीहरूले मुभी हेरिरहेको छ, उसको बिजनेस भइरहेछ। तर मलाई त्यो कम्पनीले 1 रुपियाँ पनि बोनस दिएन। तर जुन दिन मैले डिएक्सनको कफी युज गरेँ, ओहो साथी यो कफी त गजब रहेछ नि भनेर अरूलाई भने, साथीहरूले कफी युज गर्नुभयो, कम्पनीले गुटुङ गुटुङ बोनस दियो क्या। आज हामीले जानेर अथवा नजानेर कम्पनीहरूको प्रचार गरिरहेका छौँ, जुनसुकै कम्पनीको पनि प्रचार गरिरहेका छौँ, अरूले बोनस दिइरहेको छैन, यहाँ बोनस आउँछ, फरक यति हो। र बिचको 70-80% रकम उनीहरूले विज्ञापनमा खर्च गर्छ, कम्पनीले कस्टमरकोमा फिर्ता गर्छ। यति सिम्पल कुरा बुझ्नुभयो र प्रोडक्ट प्रयोग गरेर पाएको फाइदा अरूलाई बताउनु भयो भने के हुन्छ? स्वस्थ पनि भइन्छ, समृद्ध पनि भइन्छ। कतिजनाले भन्नुहुन्छ सर अलिकति प्रोडक्ट त धेरै राम्रो छ, अलि महँगो भयो भन्नुहुन्छ। हो, कतिजनालाई थाहा छ महँगो छ प्रोडक्ट? थाहा छ प्रोडक्टको मूल्य? थाहा छ? थाहा छ? थाहा छैन। प्रोडक्ट अलिक महँगो भयो भन्नुहुन्छ। बजारमा कफी खान गयो भने 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँदेखि सुरु हुन्छ, 200, 300, 400, 500सम्म पुग्छ कफीको मूल्य एक कपको। उही कफी हुन्छ, क्वालिटी केही फरक छैन, बसेको ठाउँको चेयरको मात्रै प्राइस जोडिरहेको हुन्छ। डिएक्सनको कफी 10 रुपियाँ कप भन्छ, महँगो भयो, महँगो भयो। अनि यो प्याकेटलाई 1000 पर्छ, 1070 पर्छ, अनि साथीहरूलाई कतिलाई महँगो जस्तो लाग्छ, तर यसबाट 100 कप बन्छ, केवल 10 रुपियाँमा एक कप कफी मजाले घर बसेर खान मिल्छ। बजारमा 50 रुपियाँ कप खानुभन्दा घरमा 10 रुपियाँ कप मजाले कफी बन्छ। प्रोडक्ट महँगो छ, बेच्न गाह्रो छ, भन्न गाह्रो छ भन्नेहरूलाई म एउटा कथा सुनाउँछु कि जहिले पनि। अमेरिकन बास्केटबल प्लेयर माइकल जोर्डनको नाम कतिजना सुन्नुभएको छ? धेरैजना सुन्नुभएको छ। Thank you so much. American basketball player Michael Jordan 12 वर्ष हुँदा, त्यस्तै बच्चा हुँदाखेरि, 12 वर्ष हुँदाखेरि माइकल जोर्डनको बाबाले उनलाई के भन्छन् भने, आफ्नो दराजबाट एउटा सेकेन्ड ह्यान्ड टी सर्ट निकाल्छन्। छोरा माइकल, यो टी सर्टलाई कति पर्छ भनेर सोध्छन्। माइकलले भन्छ, यसो हेर्छ, बाबा यो टी सर्टलाई बजारमा नयाँ किन्दा $1 पर्छ। उति बेला कुरा $1 पर्छ। अनि माइकल जोर्डनको बाबाले भन्छन्, छोरा माइकल, यो टी सर्ट $1 पर्ने टी सर्टलाई $2 बेच्नु भनेर भन्छ। अरे $1 पर्ने टी सर्ट $2 कसरी बेच्ने? त्यसमा पनि बाबाले वर्षसम्म लगाएको सेकेन्ड ह्यान्ड टी सर्ट परेछ क्या। यो सेकेन्ड ह्यान्ड टी सर्टलाई $2 कसरी बेच्नु भनेर माइकल जोर्डनलाई टेन्सन भएछ। अनि यो त बेच्न सकिन्न, गाह्रो छ बाबा, यो त $1 टी सर्ट $2 बेच्न सकिन्न भनेर माइकलले भन्छ। अनि माइकलको बाबाले भन्छन्, छोरा माइकल, सकिन्छ कि सकिन्न भनेर होइन, कसरी सकिन्छ भनेर सोच। के रे? सकिन्छ कि सकिन्न भनेर होइन, कसरी सकिन्छ भनेर सोच भनेर माइकल जोर्डनको बाबाले माइकललाई भन्छन्। अनि माइकल हस् भन्दै टी सर्ट लिएर बजारमा जान्छ। टी सर्ट धुन्छ, आइरन गर्छ, सफा च्याट्ट पार्छ, अनि टी सर्ट लिएर बजारमा हिँड्छ। टी सर्ट $2, टी सर्ट $2 भन्दै माइकल जोर्डन बजारमा हिँड्छ। $1 पर्ने टी सर्ट $2 पर्यो। अनि माइकल जोर्डनले दिनभरि लगाएर एकजनालाई बेचेर आउँछ। बच्चाले बेचिरहेको छ, बिचरा कति घन्टादेखि चिच्याइरहेको छ, किनिदिनु न त भनेको एकजनाले किनिदिन्छ। अनि $1 टी सर्ट $2 बिक्री गर्छ। अनि माइकल खुसी हुँदै बाबा $2, $2 भन्दै आउँछ। अनि $2 बाबालाई लगिदिन्छ। अनि बाबाले भन्छन्, छोरा माइकल, अब यो अर्को टी सर्ट लगेर बेच्नु, यसलाई $20। उसको बाबाले अर्को सेकेन्ड ह्यान्ड टी सर्ट दिन्छन् र भन्छन्, छोरा माइकल यो टी सर्ट अब $20 बेच्नु भनेर पठाउँछन्। माइकलले भन्छ, अरे बाबा यो त सम्भवै छैन। अनि बाबाले भन्छ, अरे सम्भव छ कि छैन भनेर नसोच, कसरी सम्भव हुन सक्छ त्यो सोच भनेर पठाउँछ। अनि माइकलले टी सर्ट लिएर जान्छ, फेरि धुन्छ, पखाल्छ, आइरन गर्छ, च्याट्ट पार्छ, अनि बेच्न हिँड्छ। टी सर्ट $20, टी सर्ट $20 भन्दै हिँड्छ, कतै बिक्री हुँदैन। जब कतै टी सर्ट बिक्री हुँदैन, $1 टी सर्ट $20 कसरी बिक्री हुनु, बिक्री हुँदैन। अनि माइकल जोर्डनलाई टेन्सन हुन्छ, दिनभरि हिँड्दा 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 कतै बिक्री हुँदैन, साँझको 4 बजिसक्यो। अनि माइकल जोर्डनको दिमागमा एउटा आइडिया आउँछ, कतै बिक्री नभए पछाडि धनी बाबाको बच्चाहरूले पढ्ने स्कुलको गेटमा जान्छ, ठ्याक्क 4 बजे स्कुलको छुट्टी हुने बेलामा। अनि ठ्याक्क गेटमा बसेर बच्चाहरूलाई टार्गेट गरेर भन्छ, ठ्याक्क त्यहाँ एउटा स्टिकर टाँसिदिन्छ, बच्चाहरूले एउटा रमाइलो मान्ने खालको एउटा स्टिकर टाँसिदिन्छ टी सर्टमा। अनि माइकलले टी सर्ट $20, टी सर्ट $20 भनेर स्कुलको गेटमा गएर बेच्न खोज्छ। सबै बच्चाहरू घर जाने बेला भइरहेको हुन्छ, बच्चाको गार्जियन्सहरू लिन आइरहेको हुन्छ। एकजना बच्चाले साह्रै जिद्दी गर्छ, बाबा मलाई यो टी सर्ट चाहियो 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 भन्छ। अनि उसको बाबाले सोध्छ टी सर्टको मूल्य $20। अनि महँगो भयो छोरा नकिन भन्छ। छोराले भन्छ मलाई चाहियो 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 भन्छ टी सर्ट। अनि त्यो बाबाले, धनी बाबुको छोरा छ हुन्छ त्यो, अब बच्चाले किचकिच गरे पछाडि के गर्नु होइन, के कम्प्रोमाइज गर्नु जस्तो लाग्छ, $20 दिन्छ, टी सर्ट लिएर जान्छ। माइकल जोर्डनले $1 टी सर्ट $20। माइकल जोर्डन खुसी हुँदै घर जान्छ, बाबा $20 $20 $20 भनेर यस्तै ल्याएर दिन्छ। बा खुसी हुन्छ। अब त बा खुसी होला भनेको बाले के भन्छन् भने, छोरा माइकल अब यो अर्को टी सर्ट, अब यो टी सर्ट बेच्नु $200। वा $20 कति गाह्रो भयो बेच्न, अब $200 त सम्भवै छैन जस्तो लाग्छ। अनि $200 $200 भन्दै हिँड्छ। टी सर्ट लिएर हिँड्छ माइकल जोर्डन, दिनभरि हिँड्छ दिनभरि हिँड्छ, कतै बिक्री हुँदैन कतै बिक्री हुँदैन। जब कतै बिक्री नभइसके पछाडि निराश हुँदै हिँडिरहेको हुन्छ माइकल जोर्डन। फेरि बाबाले के भनेको हुन्छ, सम्भव छ कि छैन, सकिन्छ कि सकिन्न होइन, कसरी सकिन्छ सोच भनेर पठाएको हुन्छ। त्यस कारणले कसरी सकिएला त, कसरी सकिएला त भनेर माइकल जोर्डन हिँड्दै गर्छ। न्युयोर्क सिटीको म्यानहटन भन्ने ठाउँमा पुग्दाखेरि ठ्याक्क साँझ परिसक्यो, बिक्री भएको छैन टी सर्ट, हातमा टी सर्ट छ। म्यानहटन भन्ने ठाउँमा एउटा कन्सर्ट चलिरहेको हुन्छ, एउटा कन्सर्ट थाहा छ नि कन्सर्ट, अमेरिकन एक्ट्रेस फारा फसेट भन्ने, अमेरिकाको एकदमै सुन्दरी एक्ट्रेस फारा फसेट, हाम्रो मिस हुनुहुन्छ नि राम्री मिस, त्यस्तै राम्री एकजना फारा फसेट भन्ने अमेरिकन एक्ट्रेसको सो चलिरहेको हुन्छ, कन्सर्ट। सब मान्छेले हुटिङ गरिरहेको हुन्छ, अगाडि एक्ट्रेस हुन्छन्। अनि माइकल जोर्डनको दिमागमा कसरी बेच्ने त यो टी सर्ट, कसरी बेच्ने यो टी सर्ट $200 भनेर चलिरहेको हुन्छ। पछाडिबाट यसो बेच्न खोज्दा कसरी गरेर बेच्न सक्दैन। अनि माइकल जोर्डनको दिमागमा एउटा आइडिया आउँछ, माइकल जोर्डन यताबाट बिस्तारै आउँछ, कन्सर्ट चलिरहेको छ, अगाडि एक्ट्रेस बोलेको छ, नाचेको छ, गएको छ। माइकल जोर्डन फुत्त निस्किन्छ। माइकल जोर्डन आएर फुत्त आउँछ अनि टी सर्ट निकाल्छ, मलाई अटोग्राफ चाहियो भन्छ एक्ट्रेससँग, अटोग्राफ चाहियो, सिग्नेचर चाहियो भन्छ। अनि सुरुमा त्यहाँको भोलिन्टियरहरूले उसलाई निकाल्न खोज्छन्, उसले जिद्दी गरेर भुइँमा पल्टिन्छ बच्चा। अनि अमेरिकन एक्ट्रेस फारा फसेटले त्यो टी सर्टमा साइन गरिदिन्छन्। बच्चा अब होइन, बच्चाले साह्रै गरेपछि के गर्नु भनेर साइन गरिदिन्छन्। अनि साइन गर्दा बित्तिकै माइकल निस्किन्छन्, फारा फसेटको अटोग्राफ भएको टी सर्ट $200। वा, सबका सब मान्छे म किन्छु म किन्छु म किन्छु भन्नेको भिड। अनि जब फारा फसेटको अटोग्राफ भएको टी सर्ट $200 पाइन्छ, सबले म किन्छु म किन्छु भन्छन्। त्यत्तिकैमा उतापट्टिबाट एकजनाले भन्छ मैले $500 हाल्छु भन्छ। माइकल जोर्डनले देखाइरहेको हुन्छ। उतापट्टिबाट अर्को भन्छ मैले $1000 भन्छ। अनि पछाडिबाट एकजनाले फुत्त भन्छ मैले $2000 दिन्छु भनेर भन्छ। वाउ, $1 को टी सर्ट $2000 बिक्री हुन्छ। आज एउटा 12 वर्षको बच्चाले $1 पाउने टी सर्टलाई $2000 त्यसरी बेच्न सक्छ भने यति राम्रो प्रोडक्ट, यति राम्रो स्वास्थ्यलाई फाइदा गर्ने प्रोडक्ट बेच्न सकिन्न? सकिन्न? के लाग्छ आमा, बेच्न सकिन्न? बेच्ने भनेर झोलामा बेच्न हिँड्नु होइन, खाने हो। त्यहाँ गजब भयो भनेर अर्कोलाई भन्ने हो, अर्कोले पनि खान्छ अनि तपाईँलाई बोनस आउँछ। त्यस कारणले यदि तपाईँले अझै सरले अघि भन्नुभयो त्यो आइडी लिनुभएको छैन, अझै जोइन गर्नुभएको छैन भने सुरु गर्नुहोस्, आइडी लिनुहोस्, आफूले डिस्काउन्ट पाइन्छ, मजाले प्रोडक्ट प्रयोग गर्नुहोस्, शरीरमा भएको एसिडिटीलाई फाल्नुहोस्, अल्कालाइनको मात्रा बढाउनुहोस्, शरीरमा भएको टक्सिसिटीलाई फाल्नुहोस्, शरीरमा न्यू सेल्सहरू डेभलप गर्नुहोस्, स्वस्थ हुनुहोस्, तन्दुरुस्त हुनुहोस्, अनि अरूलाई यो गजबको सिस्टम रहेछ, सामान यस्तो राम्रो रहेछ भनेर सेयर गर्नुहोस्, अनि उसले किन्छ अनि तपाईँलाई बोनस आउँछ। प्रोडक्ट राम्रो छ भनेर सेयर गरेको भरमा यदि बोनस आउँछ भने त्यो नराम्रो हो र? हो होइन। त्यसैले अब हामी धेरै समयमा लिन्न। यो किन गर्ने भन्ने म लास्टमा एउटा कुरा जोड्न चाहन्छु। मैले किन यो मल्टिलेभल मार्केटिङ गर्नुपर्छ भनेर भन्छु भने आज एकजना व्यक्तिको एक दिनमा जम्मा 24 घन्टा समय हुन्छ हो। एक दिनमा कति समय हुन्छ? एक दिनमा सबैको 24 घन्टा हुन्छ। भगवान्ले प्रकृतिले मिसलाई पनि 24 घन्टा दिएको छ, मेरो हजुरबुवालाई पनि 24 घन्टै दिएको थियो, हजुरबुवा बित्नुभयो, मलाई पनि 24 घन्टै दिएको छ, हजुरलाई 24 घन्टै दिएको छ, बिल गेट्सलाई 24 घन्टा दिएको छ, विनोद चौधरीलाई 24 घन्टा दिएको छ। तर आज किन Bill Gates, Warren Buffett, Jeff बेजोसहरू विश्वको टप लिस्टमा परेर धनी बन्न सफल भएका छन्? हामी सधैँको सधैँ गरिबको गरिब भइएको छ, थाहा छ? उसको पनि 24 घन्टा, हाम्रो पनि 24 घन्टा। यो कारण के हो भने हामी भगवान्ले दिएको, प्रकृतिले दिएको 24 घन्टामा चित्त बुझाएर बस्छौँ, उनीहरूले यो 24 घन्टालाई 24,000 घन्टा भन्न सक्छ। आज बिल गेट्सको एक दिनमा चौबिसौँ हजारौँ घन्टा हुन्छ, मान्नुहुन्छ? मान्नुहुन्छ कि मान्नुहुन्न? आज बिल गेट्ससँग हजारौँ हजार घन्टा छ एक दिनमा, तपाईँ हामीसँग जम्मा 24 घन्टा छ। किनभने हामी 8 घन्टा काम गर्छौँ अनि त्यही खाएर बस्छौँ। बिल गेट्सको कम्पनीमा हजारौँ मान्छेले काम गर्छन्, विनोद चौधरीको कम्पनीमा हजारौँ मान्छेले काम गर्छन्। ती हजारौँ मान्छेले दिनमा 8-8 घन्टा काम गर्दाखेरि 1000 जनाको 8-8 घन्टाले कति हजार घन्टा हुन्छ? 8,000 घन्टा हुन्छ। आज विनोद चौधरीको कम्पनीमा 8,000 10,000 घन्टा काम हुन्छ एक दिनमा, तर हाम्रो कति घन्टा काम हुन्छ? जम्मा 8 घन्टा। अब 8 घन्टा काम गर्नेले बढी कमाउला कि 8,000 घन्टा काम गर्नेले बढी कमाउला? डेफिनेटली। अब 8,000 घन्टा काम गर्नेले त धेरै कमाउँछ नि। अब हामीले 8,000 घन्टा काम गर्न सक्छौँ त? हामीले त्यसरी 1000 जना मान्छेलाई काममा लगाउन सक्दैनौँ, किनभने यिनीहरूलाई तलब दिनु पर्यो, फ्याक्ट्री खोल्नु पर्यो, सबै गर्नु पर्यो, गाह्रो छ नि। हामीले त्यो गर्न सक्दैनौँ। तर अघि सरले भन्नुभयो भगवान् भनेर, एकजना जिउँदो साक्षात भगवान् जस्तै एकजना व्यक्तिले यो अभियान सुरु गर्नुभयो। उहाँले सर्वसाधारण जनता, एउटा सामान्य नागरिकले एक दिनमा 10,000 20,000 घन्टा काम गर्न सक्ने एउटा सिस्टमको विकास गर्नुभएको छ। त्यही सिस्टमको कारणले।